वर्धकहरूको 16 अरबको त डुब्छ डुब्छ नै, 36 अरब बराबरको ऋण चाहिँ आयोजनाले तिर्न सकेन भने के हुन्छ? त्यो चिजमा संवेदनशील हुनु पर्दैन। ब्याङ्कले चाहिँ ब्याङ्क पनि संवेदनशील हुनुपर्ने बेला आइसक्यो हैन। ब्याज लगाउँछु आए आउँछ, नत्र यसलाई धरपकड गर्छु भनेर त्यसरी बस्ने अवस्था छैन। यसलाई यो क्षेत्रलाई सुधार गर्नलाई ब्याङ्कको पनि कन्ट्रिब्युसन छ, अर्थ मन्त्रालयको त ठुलो कन्ट्रिब्युसन छ हैन। त्यो लगायत निजी क्षेत्र र ऊर्जा मन्त्रालय त्यसपछि प्राधिकरणसँगको समन्वय अझ गहिरो हुनुपर्ने स्थिति छ हैन। गर्दैनन् भन्ने हो भने यसको स्थिति भयावह नै हुन्छ। यदि यो क्षेत्र बच्यो भने अहिलेसम्म करिब करिब 6-7 खरब यसमा इन्भेस्टमेन्ट भइसक्यो, 7 खरब इन्भेस्टमेन्ट भइसक्यो। यदि यो क्षेत्र अहिलेका यी आयोजनाहरू बाँचे भने अबको 5 वर्षमा 17 खरबसम्म इन्भेस्टमेन्ट आउन सक्छ। किन भन्दा अहिले त सरकारले ल अब सरकारको योजनासँग कनेक्ट गरौँ है त निजी क्षेत्रलाई 17 खरब 7 खरब इन्भेस्टमेन्ट भइसक्यो, 17 खरब अबको 5 वर्षमा इन्भेस्ट। र यो चिज भएन भने सरकारले लियो चलाउन सक्ने हैसियत हुन्छ सरकारसँग, उसले लियो भने यी आयोजनाहरू बाँच्छन्। प्रमोटर त मरे मरे, हामी मऱ्यौँ भनेर मैले अघि नै भने सुसाइड नोट हो। प्रमोटर त मरे मरे, आयोजना मर्दैन, हराउँछन्, टुटफुट हुन्छ, मुसाले खान्छ, प्रसारण लाइनका सामानहरू चोरी हुन्छन्, पावर हाउसका सामान चोरी हुन्छन्। पुनः यसलाई गर्नलाई अर्को चाहिँ 10-20% पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि सरकारले बुझाउन सकेन भने ब्याङ्कले लान्छ, अनि त्यो चिज त्यहाँ त्यो आयोजनामा भएका चिज अन्त कतै स्पेसिफिकल्ली काम पनि लाग्दैन, त्यो स्क्र्यापमै जाने।
नमस्ते, जलजला खबर टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हाम्रा सामु हुनुहुन्छ रुङ्ण जलविद्युत आयोजनाका संयोजक तथा विगत 2 दशकदेखि जलविद्युत क्षेत्रमा काम गर्नुभएका ईन्जिनियर सुर्य प्रसाद अधिकारी। अब जाउँ उहाँसँगको कुराकानीतर्फ। कार्यक्रममा स्वागत छ सूर्य सर।
नमस्कार, जलजला खबर टिभी लगायत मेरा दर्शक वृन्दहरूमा।
जलविद्युत उत्पादनमा लागेका निजी क्षेत्रहरूले आन्दोलन गर्न के आवश्यकता परेकै हो त? के नेपालमा त्यस्तो स्थिति भएकै हो त सूर्य सर? के हो भन्नु सर?
अहिले यो मिडियाले चाहिँ आन्दोलनको सम्बन्धमा हामीले राखेका माग सम्बन्धमा मिडियाको कभरेज देखियो, समस्या थियो, त्यही भएर आन्दोलनमा हामी जान जरुरी भयो। किनभने आन्दोलन किन हुन्छ भने लिने र दिने, विशेष गरी लिने र दिने बिचमा कहीँ न कहीँ केही न केही फरकपन देखिन्छ। तब त्यतिखेर जो पीडित हुन्छ उसले एउटा नेगोसिएसनको बाटो खोज्छ। त्यसकारण अब यो क्षेत्रमा किन आन्दोलन गर्नु पर्छ, यो क्षेत्र आन्दोलन गर्ने क्षेत्र हो कि होइन भन्दा हामीले यसलाई आन्दोलनको रूपमा लिएका छैनौँ, हामीले यसलाई झकझक्याउने हिसाबले लिएका छौँ। किन जलविद्युत क्षेत्रमा सरकारले आफ्ना विभिन्न दस्तावेज मार्फत जे जे कुराहरू घोषणा गर्यो सरकारले त्यो दिन सकेन, दिँदै दिएन। प्राधिकरणसँग एउटा सम्झौता भयो, सम्झौता अनुसारका कामहरू पनि पूर्ण रूपले कार्यान्वयन भएनन्। भनेपछि यो चिजहरू हामीले थप चिज धेरै मागेका छैनौँ। सरकारले आफूले घोषणा गरेका चिजहरू र सरकारले आफ्ना योजनाहरूमा निजी क्षेत्रलाई कसरी इन्भल्भ गराउने भन्ने सम्बन्धमा उसले हामीलाई दिने सेवा र सुविधाहरू दिन नसकेको कारणले गर्दा सरकारलाई झकझक्याउने किसिमले हामीले हेर्दाखेरि आन्दोलित भएको देखिए पनि हामी सरकारलाई यो चिजमा चाहिँ झकझक्याउन खोजेका हौँ।
तपाईँहरू जस्तो तपाईँहरूले का सम्पूर्ण डकुमेन्ट बुझाउँछौँ, यहाँ गर्छौँ, साँचा बुझाउँछौँ, के दुनियाँ कुरा आयो यहाँ। यसलाई सर्वसाधारणदेखि अब सबैले बुझ्ने भाषामा भनिदिनुहोस्, वास्तविकता के अवस्था आइकन त्यस्तो भयो त?
ल अब यी जलविद्युत आयोजनाहरू जब सरकारले 2049 को विद्युत ऐन र 2050 को विद्युत नियमावली लिएर आयो, त्यसपछि निजी क्षेत्र पनि यो जलविद्युत क्षेत्रमा जान सक्छ भनेर जुन बाटो खोल्यो, बाटो खोलेको हिसाबले निजी क्षेत्र यसमा सहभागी भए। विगतको 108 वर्षको इतिहास हेर्नुहुन्छ भने सरकारी क्षेत्रबाट जम्मा 563 मेगावाट जडित क्षमताको विद्युत उत्पादन बराबरको जडित क्षमताको आयोजनाहरू बन्यो भने विगत 25 वर्षमा निजी क्षेत्रबाट त्यही बराबर र त्यहाँभन्दा केही बढी जडित क्षमता भएका आयोजनाहरू बने।
त्यसकारण निजी क्षेत्रले सरकारको नीति अन्तर्गत रहेर आफूले प्रशस्त समय दिएर आयोजनाहरू बनाएर अहिलेको लोड सेडिङ मुक्त हुनुमा निजी क्षेत्रको पनि ठुलो योगदान छ। रह्यो अब किन यसरी चाहिँ आन्दोलनमा जानु पर्यो। अब यहाँ हेर्नुहोस्, यसभन्दा अगाडि आएका जुन वैदेशिक लगानीका र केही निजी क्षेत्रका आयोजनाहरूमा सरकारले एउटा सामाजिक न्यायको सिद्धान्त विपरीत गएर ती ठुला आयोजनाहरूलाई धेरै सुविधा दिने र महँगो दरमा बिजुली किन्ने र साना आयोजनाहरूको बिजुलीको दर चाहिँ झन्डै ठुला आयोजनाहरूको भन्दा आधा मात्रै। उदाहरणको लागि चिलिमे छ, चिलिमेको अहिलेको वार्षिक एभरेज दर नै तपाईँको चाहिँ 9 रुपियाँ प्लस छ। खिम्ती भोटेकोसी त कुरै छोडिदिउँ, डलरमा पिपी हो, त्यो 13 देखि 14 रुपियाँको हाराहारी पर्छ। हामीले वार्षिक औसत पाएको भनेको 5 रुपियाँ पनि पुगेको छैन। यही चिजलाई हेर्ने हो भने हामी किन आन्दोलित हुनु पर्यो भन्ने उसमा चाहिँ जानु पर्यो। हामीले जुन किसिमले इन्भेस्टमेन्ट गऱ्यौँ, इन्भेस्टमेन्ट गरेको हिसाबले भएको आम्दानीबाट हाम्रो सावा ब्याज तिर्न सकिएन। कारण के थियो त भन्दा त्यहाँ विभिन्न समस्याहरू छन्। ती विभिन्न समस्याहरूको बावजुद पनि हामीले सरकारलाई के भन्यौँ भने यदि निजी क्षेत्रले यो क्षेत्रमा कन्ट्रिब्युट गर्नुपर्छ भने केही लगानीको वातावरण र निजी क्षेत्रलाई सुविधा दिनुपर्छ भनेर हामीले पटक पटक भन्दै आयौँ। इपान मार्फत हामीले पटक पटक भन्दै आयौँ। धेरै चिठीहरू आदान प्रदान भए, तर त्यसका केही बुँदाहरूलाई एड्रेस गरेर सरकारले विद्युत सङ्कट निवारण तथा ऊर्जा दशक भनेर एउटा दस्तावेज सार्वजनिक गर्यो, जसमा निजी क्षेत्रलाई प्रभावित पार्ने केही बुँदाहरू थिए। ती बुँदामा उल्लेखित भएका हामीलाई दिने भनिएका सेवा सुविधाहरू दिएनन्। एक नम्बरमा विद्युत खरिद दर आफैमा वैज्ञानिक भएन, यो वैज्ञानिक किसिमले बनाउनुपर्छ भन्ने एउटा मान्यता रह्यो। दोस्रोमा सरकारले बनाइदिने भनेका प्रसारण लाइनहरू बनाइदिएन, जसको कारणले गर्दा निजी क्षेत्रबाट सम्पन्न भएका जलविद्युत आयोजनाले पूर्ण क्षमतामा आफ्नो आयोजना सञ्चालन गर्न सकेनन्। तेस्रो, सरकारले यसलाई लगानीको क्षेत्र बन्यो, तर ब्याज यस्तो अत्याधिक रूपमा मार्केट रेट अनुसार ब्याज चाहिँ यो आयोजनाहरूले धान्न सकेन, विशेष गरी साना जलविद्युत आयोजनाहरूले धान्न सकेनन्। चौथो, सरकारले जुन हिउँदमा हुने पानीको बहावको कारणले गर्दा निजी क्षेत्रलाई पेनाल्टी लगाउँदैनौँ भनेर त्यही दस्तावेजमा जुन अघि मैले भने विद्युत सङ्कट निवारण तथा विद्युत विकास दशक 2072 भनेर दस्तावेज निकाल्यो, त्यसमा त्यसको 65 नम्बर बुँदामा 10 मेगावाटभन्दा तलका आयोजनाहरूलाई हामी एभाइबिलिटी डिक्लेरेसन चाहिँ गर्नुपर्ने अवस्थालाई हामी शून्य गर्छौँ अथवा एभाइबिलिटी डिक्लेरेसन नगर्ने अवस्था ल्याउँछौँ भने, जसको कारणले गर्दाखेरि पानीमा बहाव कम भएको कारणले गर्दा आयोजनाको एक त आम्दानी नै घट्ने, दोस्रो त्यो डिक्लेयर गर्नुपर्ने कारणले गर्दा त्यति उत्पादन भयो भने बिल पाउने त्यति बराबरको पाउने, त्यहाँभन्दा कम भयो भने प्राधिकरणलाई पेनाल्टी तिर्नुपर्ने, त्यहाँभन्दा बढी भयो भने त्यो उत्पादनको पैसा नै नपाउने। हेर्नुहोस् है, एभाइबिलिटी डिक्लेरेसन। दोस्रो, नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित सबै 33 केबीका प्रसारण लाइनको आउटेज यति अत्याधिक भयो कि हाम्रो आम्दानीमा झन्डै झन्डै 15%, 13देखि 15%ले फरक पर्यो। भने यो अवस्थामा हेर्दाखेरि हामीले जतिखेर फाइनेन्सियल क्यालकुलेसन गरेर ब्याङ्कलाई यति सामा यति ब्याज बुझाउँछौँ, यति आम्दानी गर्छौँ भनेको जुन क्यालकुलेसन थियो, जुन चाहिने प्रक्षेपण थियो, त्यो प्रक्षेपण अनुसार उत्पादन हुन सकेन। त्यो चिज हाम्रो गल्ती होइन, त्यो चिज हामीले आयोजना बनायौँ, सरकारको नीति नियमभित्र रहेर अध्ययन गऱ्यौँ। त्यो अध्ययन गर्दा गर्दै पनि प्राकृतिक र नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइनमा भएको आउटेज तथा प्रसारण लाइन नबनेको कारणले गर्दा हाम्रो उत्पादन हुन सकेन भने त्यो बराबरको क्षतिपूर्ति प्राधिकरणले दिनुपर्नेछ भन्ने छ, त्यो पनि पाएनौँ। भनेपछि अब हामीले कहाँबाट उ गर्ने? त्यो उत्पादनले धानेको छैन, सबै अन्तबाट खोजेर ऋण लिएर घर घडेरी जग्गा बेचेर कहिलेसम्म धान्ने? त्योभन्दा हामी चाहिँ अब सरकार यो आयोजना पछि तपाईँहरूलाई बुझाउने नै हो, हामी अहिले नै बुझाइदिन्छौँ भनेर हामी आन्दोलनमा गएका हौँ।
जस्तो निजी क्षेत्रलाई पर्याप्त अध्ययन नगरिकनै आयोजनाहरू बनाएको र अकल्पनीय निर्माण लागत बढाएको भन्ने चर्चा बाहिर सुनिन्छ, वास्तविकता के हो?
एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो चिजलाई चिरफार गर्न जरुरी छ। पहिलो कुरो एउटा यो बुझौँ कि सबभन्दा पहिला जतिखेर जुन विद्युत ऐन 2049 आयो र विद्युत नियमावली 2050 आयो, त्यसको 1-2 वर्षमै सरकारी निकायबाट के भयो भने निजी क्षेत्रलाई यत्रो अपर्च्युनिटी दिँदा दिँदै पनि केही गर्न सकेन। हेर्नुहोस् है, अघि मैले भनिसकेँ निजी क्षेत्रलाई यस्तो गर्यो कि अब यिनीहरूले केही पनि गर्दैन, यिनीहरू गर्न सक्ने छैनन् भन्ने ख्यालले यति डिमोरलाइज किसिमका चाहिने वक्तव्यहरू आए कि निजी क्षेत्र यो ठाउँमा सहभागिता हुनलाई आफ्नो वातावरण बनाउँदै थियो। किन जलविद्युत आयोजना तपाईँहरूलाई थाहा छ चुट्कीको भरमा बन्ने होइन। जलविद्युत आयोजना लाइसेन्स लिएको समयदेखि हेर्दाखेरि एभरेजमा 8 देखि 10 वर्ष लागेको छ, सानो ठुलो त्यो छैन। सरकारीको त अब आँकडै छुट्टै छ, 20औं 30औं वर्ष लागेका आयोजनाहरू पनि छन्। अध्ययनको समयदेखि गर्ने भने निर्माण समय नै 15 वर्ष लागेको छ सरकारी आयोजना भने निजी क्षेत्रले त निर्माणमा गएको 3 देखि 5 वर्षभित्र हरेक आयोजना सम्पन्न भएका छन्। एउटा कुरो त्यहाँ त्यो हेर्नु जरुरी भयो। त्यो अवस्थामा अघि मैले भने 25 वर्षमा निजी क्षेत्रले सरकारको भन्दा बढी जडित क्षमता बनाइदियो। हेर्नुहोस् है, पहिला म चाहिँ केमा जान्छु भने उत्पादनमै निजी क्षेत्रले त्यत्रो छोटो समयमा बनायो। तर छोटो समय किन बनायो भन्दा सरकारको नीति नियमै यस्तो छ कि पर्याप्त अध्ययन गर्ने के 2 वर्षको लाइसेन्स दिन्छ, 2 वर्षमा सिद्धिएन भने फेरि लाइसेन्स तिर्नुपर्छ। पर्याप्त अध्ययन गर्ने समय पनि दिनुपर्छ निजी क्षेत्रलाई, त्यो समय छैन। बढीमा 5 वर्षको दिएको छ र सरकारले गरिदिनुपर्ने
सरकारले यहाँहरूलाई बनाएर दिएको नीति नै कमजोर छ भन्ने यहाँको ठम्याइ हो कि?
होइन, त्यो कमजोर नै छ। किन भन्दा पर्याप्त अध्ययन भनेको के, सबभन्दा पहिलो हाइड्रोलोजी। किनभने यो जुन नदीहरूमा किन निजी क्षेत्र गएका छन् त्यो हिम नदीहरू होइनन्, ती खोलाहरू हुन्। चुरेबाट बग्ने केही कुनै हिउँका केही टुप्पाहरूसँग जोडिने त्यस्ता हुन्। त्यसको पानीको बहाव चाहिँ विशेष गरी अरू मुलुकहरू हेर्ने हो भने एकदमै सोफिस्टिकेटेड इक्विपमेन्टद्वारा नापिएको हुन्छ। नेपाल सरकारसँग त्यो डाटा छैन। त्यो अध्ययन गर्न, त्यो पानीको बहावलाई राम्रोसँग अध्ययन गरेर जसलाई हाइड्रोलोजी स्टडी भनिन्छ, त्यो अध्ययन गर्नलाई नि 40-50 वर्षको डेटा चाहिन्छ, जबकि सरकारसँग त्यो डेटै छैन। 40-50 वर्ष लगाएर अध्ययन गरेर निजी क्षेत्रले जलविद्युत आयोजना बनाउँदैन। पहिलो हामीले बनाएका आयोजनाहरू सबै अनगेज छन् र सरकारले जुन नीति बनायो, जुन नियम बनायो, जुन गाइडलाइन बनायो, त्यही गाइडलाइनको अध्ययन दायरामा रहेर हामीले अध्ययन गरे हो। किन भन्दा मेगावाट क्यापेसिटी छ नेपाल सरकारको जलस्रोत मन्त्रालयको विद्युत विकास विभागले त्यो मेगावाट क्यापेसिटीलाई फाइनल एप्रुभल दिन्छ। त्यसमा इनर्जी कति आउने भन्ने पनि त्यो एप्रुभल हुन्छ र त्यस अन्तर्गत हामीले रहेर हामीले चाहिँ नि राजस्व तिरेका छौँ। त्यसपछि गएर पिपिए गर्ने चरणमा जाँदाखेरि नेपाल विद्युत प्राधिकरणले पनि अध्ययन गर्छ, त्यसै आउँदैन। तर भोलि गएर प्राकृतिक रूपले खोलामा पानी जुन किसिमले नापेको हुन्छ, नापाई र केही डेटाको आधारमा त्यो पानीको बहाव चाहिँ पुरा सम्पूर्ण रूपले 24 घन्टा कति आउँछ भनेर त्यसले चाहिँ गणना गरे आउँदैन। र एउटा विधि जुन नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणले बनाएको छ, त्यो विधि अन्तर्गत रहेर हामीले चाहिँ अध्ययन गर्ने हो, त्यो अध्ययनलाई उहाँहरूले स्वीकृत गर्ने हो भने त्यसमा हाम्रो पर्याप्त अध्ययन पुगेन भनेर भन्न मिलेन कि सरकारले त्यो डाटा दिनु पर्यो हामीलाई, होइन भने पर्याप्त अध्ययन गर्न पुगेन भने बेसिकली यसमा अध्ययन पर्याप्त अध्ययन नगरेको भनेको पानीको बहाव थिएन, त्यो यिनीहरूले आयोजना ठुलो बनायो भन्ने कुरो। जब एउटा क्राइटेरिया सरकारले बनाएर दिएको छ र त्यसै अन्तर्गत रहेर हामीले अध्ययन गरेका छौँ भने त्यसमा यो सरकार पर्याप्त अध्ययन नगरेको भन्ने चिज चाहिँ नि यसमा कुनै तुक नै छैन। र हामीले आयोजना बनाइदियौँ, सरकारको नीति अन्तर्गत रहेर आयोजना बनाइदियौँ। आयोजना बनाइसकेपछि सरकारले चाहिँ नि जुन जुन चिजमा के थियो भने सरकारले स्वीकार गरेर पानीको बहाव चाहिँ कम भएको छ, निजी क्षेत्रको मात्रै होइन सरकारी आयोजना पनि कम भएको छ। त्यसकारण बुँदा नम्बर जुन चाहिँ अघि मैले भने दस्तावेज, त्यो दस्तावेजको बुँदा नम्बर 65मै यो भएको कारणले गर्दा 10 मेगावाटभन्दा तल्ला आयोजना जुन चाहिँ खोलामा बनेका आयोजना छन् यिनीहरूमा एभाइबिलिटी डिक्लेरेसनको अवस्थालाई चाहिँ अवस्था क्यान्सल गर्ने, एभाइबिलिटी डिक्लेरेसन गर्न नपर्ने, जति उत्पादन हुन्छ त्यति बराबरको चाहिँ नि बिल गर्ने भनेर भनियो। तर त्यो चिज सही अर्थमा कार्यान्वयन भएन। त्यसो अरू अध्ययनहरू जुन तपाईँले भन्नुभयो त्यो गाइडलाइन अन्तर्गत रहेर हामीले प्रशस्त अध्ययन गरेका छौँ।
जति जुन स्केलमा गर्नुपर्ने हो त्यो अध्ययन गरेका छौँ। यसमा यो भन्न चाहिँ मिल्दै मिल्दैन।
खास गरी रुङ्ण जलविद्युत आयोजनाहरूका समस्याहरू के के हुन्?
अब यसमा विशेष गरी 6वटा समस्या देखिए। केही समस्याहरू मैले अघि नै भने होइन। पहिलो समस्या त के भने जुन दर रेट दिइयो त्यो वैज्ञानिक छैन। त्यो दर रेटले त्यो आयोजनाको लागतसँग मेल खाएन, पहिलो कुरो। किन भन्दा त्यही समयमा बनेका केही आयोजना थिए, सरकारी स्तरबाट पनि थिए, निजी स्तरबाट पनि थिए। ती आयोजनाहरूलाई बढी दिइयो, सेवा पनि सुविधा पनि बढी दिइयो, तर हामीलाई रेट पनि कम गरियो, त्यो सुविधा पनि पाइएन। उदाहरणको लागि हुन त विशेष परिस्थितिमा आएको प्रोजेक्ट हो भनेर भन्छन् खिम्तीलाई। खिम्तीलाई के गरियो, सरकारले प्रसारण लाइन बनाइदियो, नेपाल विद्युत प्राधिकरणले रोयल्टी तिर्दियो, बिजुली आएको उत्पादनलाई चाहिँ नि कन्फर्म किन्नुपर्ने बनाइदियो, हिउँदमा बढी उत्पादन भयो भने 1.5 गुणाको दरले दिनुपर्ने बनाइदियो। यो एउटा चाहिँ बाह्य लगानीमा बनेको प्रोजेक्ट भयो भने अर्को हाम्रै उदाहरण हेरौँ, चिलिमे। चिलिमे किन राम्रो छ अहिले? आउँछ नि, चिलिमे त राम्रो बनाएको थियो नि, यी अरू यी निजी क्षेत्रका यी आयोजनाहरू किन बनेन भन्दा आखिर त्यसबाट हुने कमाइ नै सबभन्दा ठुलो कुरो हो, होइन? चिलिमेको भन्दा आधा रेट छ, हामीले कसरी कमाइ गर्ने? बिजुलीको क्वालिटी त फरक होइन, भोल्टेज जुन स्तरको भोल्टेजमा उत्पादन गर्ने त्यो स्तरको भोल्टेजमा उत्पादन गरेको छ, जुन स्तरको फ्रिक्वेन्सी हो त्यो सबै सिस्टमको फ्रिक्वेन्सीले गाइड गरेको छ। कि हाम्रो बिजुलीको क्वालिटी कम हो? त्यो होइन नि। हामी त्यसमा चाहिँ नि एकदम सामाजिक न्यायको सिद्धान्तमा जानुपर्छ र केही यस्ता बुँदाहरू छन्, पिपिए र लाइसेन्स सम्बन्धी र रोयल्टी सम्बन्धी केही बुँदाहरू छन्, ती बुँदाहरू चाहिँ मा सुधार गर्नुपर्छ भन्ने किसिमले चाहिँ हामी गयौँ। त्यसमा भएको अब एउटा समस्या पिपिए भने, दोस्रो के थियो भने प्रसारण लाइन। प्रसारण लाइन एनइएका त्यतिखेर प्रसारण लाइन हेल्दी छैनन्, ती सबै डिस्ट्रिब्युसन लाइनसँग कनेक्टेड भएका छन्। भोलि प्रसारण लाइन आउटेज भएको कारणले गर्दा हाम्रो उत्पादन हुन सक्दैन, उत्पादन नभएपछि हाम्रो आम्दानी हुँदैन। त्यो उत्पादनको आम्दानी नभएको अवस्थामा पिपिएमा त्यस्ता क्लजहरू छन् जसको उत्पादन नभएको अनडेलिभर्ड इनर्जी भन्छ, अनडेलिभर्ड जुन जान नसकेको इनर्जी खोलामा उत्पादन नभएपछि खोलामा पानी बगेर जान्छ, त्यो खोलाको पानीलाई त बिजुली उत्पादनमा प्रयोग गर्नु पर्यो। जब प्रसारण लाइन हुँदैन, प्रसारण लाइन चार्ज हुँदैन, त्यो अवस्थामा पावर हाउसबाट पनि उत्पादन हुँदैन। भनेपछि त्यो आउटेज नै यति अत्याधिक भइदियो कि 17 देखि 21% आउटेज देखियो भने हाम्रो आम्दानीमा कतिले फरक पर्यो भन्दा 13 देखि 15%ले फरक पर्यो। हामीले क्यालकुलेसन गरेका छौँ 90% आम्दानी, 90% उत्पादन हुन्छ भनेर, इनर्जी उत्पादन हुन्छ भनेर 15% यही प्रसारण लाइनको आउटेजले गइदियो। अनि करिब करिब 20% देखि 28% चाहिँ नि खोलामा हिउँदमा पानीको बहाव कम भएको कारणले गइदियो भने अब कहाँबाट तिर्ने त भनेपछि त्यसमा सबभन्दा पहिलो कुरो पिपिए दर नै आयो। दोस्रो कुरो प्रसारण आउटेज यसलाई हटाउनु पऱ्यो कि त्यसको क्षतिपूर्ति दिनु पऱ्यो, जुन प्रोभिजनहरू सरकारले दिने भनेर घोषणा गरेको छ, नेपाल विद्युत प्राधिकरणसँग भएको सम्झौतामा पनि दिने भनेर घोषणा गरेको छ, त्यो पाएको छैन। हामीले अन्य धेरै कुराहरू मागेकै छैनौँ, हामीले जुन सरकारले घोषणा गरेका चिज छन् ती दिने भनेका छौँ। प्रसारण आउटेज भयो। तेस्रो ब्याज दर, यदि यो लगानी मैत्री वातावरण बनाउने र यो लगानी योग्य क्षेत्र हो, यो क्षेत्रबाट मात्रै देशको विकास सम्भव छ भनेर जुन 15औं अवधारणा पत्रमा सरकारले सार्वजनिक गर्यो, यो क्षेत्रलाई मार्केटमा चाहिँ एउटा व्यक्तिगत लोन लिने किसिमले छोडिदियो। अहिले ब्याज यति अत्याधिक भयो, कतिपय आयोजनाहरू 7.5%मा वित्तीय व्यवस्थापन गरेर निर्माणका चरणमा गएका थिए, अहिले 12 देखि 14% तिरिरहेछन्। कतिपय आयोजना 9-10%मा गएका थिए, उनीहरू 12 देखि 14 तिरिरहेछन्। यसैमा आयोजनाको वित्तीय क्षमता र यी आदि कुराहरू हेर्दा र अहिलेको मार्केटको स्थिति उत्पादन हेर्दा अहिलेको हिसाबले आयोजना निर्माणमा गएका आयोजनाहरूलाई एकहोरो अङ्कमा र सञ्चालनमा गएका आयोजनाले तिनीहरूको वित्तीय अवस्था हेरेर रिफाइनेन्सिङ गर्ने र 5%को हाराहारीमा ल्याउने भनेर माग गरियो। तेस्रो माग भयो। चौथो मागमा तपाईँको चाहिँ नि यो प्रसारण लाइन नबनेका, जस्तो आयोजना कतिपय आयोजना 7 वर्षदेखि बनिरहेको छन्, त्यसमा प्रसारण लाइन छैन। प्रसारण लाइनै नभएपछि त्यसले फुल उत्पादन गर्न सकेन।
जतिखेर फुल उत्पादन गर्ने बर्खाको बेला उत्पादन गर्छ भने हिउँदमा त यसै पानी हुन्छ, कम उत्पादन हुने भयो भनेपछि त्यसले कसरी आफ्नो ऋण तिर्न सक्छ? उदाहरणको लागि सिप्रिङ छ, यही यहाँबाट 30 किलोमिटर परको टुङ्गुन ठोस्नेका दुईटा आयोजनाहरू छन्। तिनीहरूले बर्खाको समय जतिखेर 90% भन्दा बढी उत्पादन गर्नुपर्ने थियो त्यतिखेर 30 देखि 60% सम्म मात्रै उत्पादन गरेर 30% आम्दानी त्यहीँ गुमायो भने के हुन्छ त? भनेपछि विगतका 5-6 वर्षदेखिको घाटा कसले बेहोर्ने? यो प्रभाव आजको दिनमा मात्रै आएको होइन, यो प्रभाव विगतका वर्षहरूको चाहिँ नि एकीकृत प्रभाव हो। यो चिज हामीले भने पनि नभने पनि यो अवस्था चाहिँ देखिन्थ्यो। आयोजना पछि एक एकवटा आयोजना लिलामीमा जाँदै गरिरहेका छन्। अहिले देखिहाल्नुभयो होला 3टा आयोजना गइसके, अरू आयोजना जाने क्रममा छन्। कतिपयले आफ्नो अर्को साइड बिजनेस अथवा अन्य कुनै स्रोतबाट चाहिँ नि ब्याङ्कको ब्याज सामान तिरिराखेका छन्, तर सबैले सधैँ त्यो तिर्न सक्दैनन् र विशेष गरी साना जलविद्युत आयोजनाहरू यसको मारमा नराम्रोसँग परेका छन् र यिनीहरूले मलाई जहाँसम्म लाग्छ वार्षिक उत्पादनले वर्षको 55% ब्याज पनि तिर्न सक्ने हैसियत राखेका छैनन् भने ती आयोजना अब के गर्ने त भन्दा एउटा लिक्विडेसनमा लाने हो। दोस्रो के हो भने यो आयोजना सरकारलाई नै बुझाउनु पर्ने भएपछि यदि सरकारले घोषणा गरेका चिजहरू पुरा गर्न सक्दैनौ भने हामी आयोजना बुझाइदिन्छौँ, तपाईँहरूले घोषणा गरेका चिजहरू हामीलाई चाहिने पहिला दिनुहोस्, ब्याज कम गरिदिनुहोस्, पिपिए दरमा एउटा वैज्ञानिक पिपिए दर बनाओस् साना जलविद्युत आयोजनाको केसमा, ठुला र 132 केबी प्रसारण लाइनमा जोडिएका आयोजनाहरूमा यस्तो समस्या आइसकेका छैन। ती आयोजनाहरू धेरै छैनन्, बढीमा 12-15वटा मात्रै छन् ती आयोजनाहरू। तिनीहरू नाफामा पनि गएका छन्, प्रसारण आउटेज पनि कम छ। जब नाफामा गयो प्रसारण आउटेज कम भने त्यो अहिले भएको ब्याजलाई पनि धानिराखेका होलान्। र ठुला आयोजना अझ वैदेशिक लगानीका र सरकारको कम्पनीबाट निर्माण भएका आयोजना त सब्सिडाइज ब्याज रेट छ। वैदेशिक लगानीबाट आएको मात्र 3% पनि छैन ब्याज रेट, ब्याज दर। हामी कहाँ मार्केटको ब्याज दर अहिले नै 12 देखि 14% छ भने यो चिजहरूलाई सरकार यो घोषणा गरेको चिजलाई चाहिँ पुरा गरिदिनु पर्यो। अब 71-72 मा सरकारले के घोषणा गर्यो, ल निजी क्षेत्रलाई हामीले यो सुविधा दिएका छौँ, एकदम एग्रेसिभली प्रोजेक्ट बन्नु पऱ्यो भने 71-72 देखि यता बनेका प्रोजेक्ट मात्रै हेर्नुहुन्छ भने झन्डै झन्डै 200 मेगावाटको हाराहारी छ। किन त्यसरी चाहिँ एग्रेसिभली निजी क्षेत्र आयो भन्दा सरकारले एकमुष्ट रूपमा पर मेगावाट 50 लाख रुपियाँ निजी क्षेत्रलाई हामी निर्माण सम्पन्न भएपछि दिन्छौँ भनेर घोषणा गर्यो, जुन बजेट भाषणमै घोषणा भयो, तर अहिलेसम्म दिएन। झन्डै झन्डै 300 मेगावाटको हाराहारीमा पुगिसके ती आयोजनाहरू। अहिले त्यो नदिएपछि फाइनेन्सियल क्यालकुलेसनमा भोलि गएर ब्याज डिफिसिट हुँदाखेरि, किन भन्दा जुन अब क्यालकुलेसन अघि भन्नुभयो तपाईँले पर्याप्त अध्ययन भएन, ब्याज कति अध्ययन गर्ने त, कति पर्सेन्ट माथिसम्म अध्ययन गर्ने, हामीले 10% 15% माथिसम्म जान्छ भनेर अध्ययन गरेका हुन्छौँ, 30% 40% 50%, अहिले त यहाँ त 70-80% भन्दा बढी गइसक्यो ब्याज, भने कसरी तिर्ने? एउटा सेन्सिटिभिटी एनालाइसिस गर्दाखेरि प्लस माइनस 10-15%मा सेन्सिटिभिटी एनालाइसिस गरे हुन्छ, कसरी तिर्ने? अब अर्को उदाहरण म दिन्छु, यति मात्रै हेर्नुहोस्, सरकारले सम्बन्धित निकायले यति मात्रै हेर्नुहोस्, वैदेशिक लगानीका सरकार नियन्त्रित कम्पनीहरूका प्रोजेक्टहरू चाहिने 40 करोड पर मेगावाट हुँदाखेरि तिनीहरू नाफामा गएर जाने, हाम्रा निजी क्षेत्रका जलविद्युत आयोजनाहरू 14 करोडदेखि 25 करोडको रेन्जमा छन्, तिनीहरूभन्दा हाइएस्ट रेन्ज नै उनीहरूको लगभग आधा आधीमा छ भने हामी घाटामा जाने कारण के? समस्या त्यहाँनिर छ। अब हेर्नुहोस् अर्को कुरा, नेपाल विद्युत प्राधिकरणले जति विद्युत किन्छ नि हामीसित, उसले पर मेगावाट हामीलाई भुक्तानी गरेको अवस्था हेर्ने हो भने 1 करोड 45 लाख पर मेगावाट भुक्तानी गरेको देखिन्छ। तर उसले आफ्नो औसत सेलिङ रेट जुन छ, औसत बिक्री दर जुन हामी उपभोक्तालाई जसरी हामीले यहाँ बत्ती बालेका छौँ, हाम्रा घरमा बत्ती बालेका छौँ, त्यो औसत रेट चाहिँ नि सबै औद्योगिक लगायत ग्राहस्थ सबैलाई हेर्दाखेरि 10 रुपियाँ 48 पैसा छ, भनेपछि डबलको फरक छ। त्यसमा 10% मात्रै, ल अहिले निकालेको आँकडा अनुसार 10.
5% लस कटाएर र हामीलाई दिएको भुक्तानी मात्रै कटाएर हेर्ने हो भने 2 करोड भन्दा बढी हामीले बेचेको पर मेगावाट हिसाबले बेचेको बिजुलीबाट उसले 2 करोड कमाइरहेछ। हामीले 1 करोड 45 लाखमा त्यो बिजुली बेचेका छौँ। उसको लस घटाएर हामीलाई तिरेको भुक्तानी पनि घटाएर हेर्दाखेरि उसले 2 करोडभन्दा बढी चाहिँ उसले नाफा गरिरहेछ। हेर्नुहोस् त। अनि वैदेशिक र अरू निजी क्षेत्रका अरू भनौँ न चिलिमे लगायतका यिनीहरूसँग फेरि नेपाल विद्युत प्राधिकरण 2 देखि 3 रुपियाँ औसत 2 देखि 3 रुपियाँ प्रति युनिट बिजुलीमा चाहिँ घाटामा छ। भनेपछि अहिलेको अवस्था के देखि हामीले जुन आयोजना बनायौँ त्यो आयोजनाबाट प्रशस्त आम्दानी गरेको छ। दोस्रो, त्यो आम्दानीबाट यी ठुला आयोजनाहरूलाई चाहिँ आयोजनाको घाटापूर्ति पनि गरेको छ। अनि यही आयोजनालाई पेलेर जान्छु, दिएको घोषणा गरेको चिज दिन्न, दिनुपर्ने चिज दिन्न, हामीले घोषणा गरेर यो यो तिर्छौँ भन्ने चिज चाहिँ मन्थली बिलमा काटेर आउँछ, पेनाल्टी पनि लगाइन्छ। जब सरकारले घोषणा गरिसकेको चिज छ त्यसलाई चाहिँ हटाउने भनेको छ, त्यसैमा पेनाल्टी अङ्कुश थापेर पेनाल्टी लगाइएको छ। भनेको के त भन्दा निजी क्षेत्र यो क्षेत्रमा आउँदैन आओस् भन्नु खोजे होइन। त्यस कारण त्यही कारणले गर्दा हामी आन्दोलित भएको हो। यो आन्दोलन चाहिँ अब यस्तो मुभमेन्टमा जाँदैछ कि भोलि गएर सरकारले सिरियसली अत्यन्त संवेदनशील भएर सोच्नुपर्नेछ। किन भन्दा यो क्षेत्रमा 66वटा आयोजनाहरू छन् अहिले रुग्ण अवस्थामा। ब्याङ्कले टेकओभर गर्ने अवस्थामा ब्याङ्ककै हिसाबले 20वटा आयोजनाहरू आए, अरू आयोजनाहरू थपिछन्। 25वटा आयोजनाले हामीले सही गरेर सरकारलाई चाहिँ नि निवेदनै गरिसक्यौँ, हामी साँचो बुझाइदिन्छौँ भनेर। सरकारका विभिन्न निकायहरूमा छलफल गऱ्यौँ, नियमन आयोगसँग छलफल गऱ्यौँ, विद्युत विकास विभागसँग छलफल गऱ्यौँ, ऊर्जा मन्त्रालयका सचिवसँग छलफल गऱ्यौँ, त्यसपछि ब्याङ्कर्स एसोसिएसनसँग छलफल गऱ्यौँ, राष्ट्र ब्याङ्कसँग छलफल गऱ्यौँ र ऊर्जा मन्त्रीसँग पनि छलफल गऱ्यौँ।
मन्त्रीजी के भन्नुहुन्छ त?
मन्त्रीज्यूबाट केही आश्वासन पाइएको छ, तर त्यो आश्वासनले हाम्रो चिज पूर्ण हुन्छ हुँदैन भन्ने कुरामा त्यति विश्वस्त हुने आधार देखिएको छैन।
विद्युत प्राधिकरणका सिओ अहिलेका कुलमान घिसिङबाट के आश्वासन पाउनुभयो?
उहाँले चाहिँ नि सरकारले चाहिँ नि जुन घोषणा गरेका चिज र नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भएअनुसार पहिला त्यो जुन कन्ट्र्याक्ट छ, जुन करार छ, त्यसलाई एक्जिक्युसन गर्नलाई म रेडी छु र केही चिज चाहिँ नि जुन सरकारले घोषणा गरेका चिजलाई म चाहिँ बोर्डमा लगेर त्यसलाई पास गराउँछु भन्ने खालको प्रतिबद्धता दिनुभएको छ।
पास गराउँछु।
तैपनि नेपाल विद्युत प्राधिकरणले ती चिजहरू मात्रै सम्बोधन गरेर हाम्रो निजी क्षेत्रका अरू सबै कुराहरू सम्बोधन नै निजी क्षेत्र बाँच्न सक्दैन। पहिलो कुरो के
नै, कुलमान घिसिङले राज्यले जुन तपाईँहरूलाई आश्वासन दिएको हो, जुन खालको एउटा राज्यले पहिले सम्झौता गरेको छ त्यो चिज गरिदिन्छु भनेपछि त फेरि पनि बाँच्न नसक्ने यसको कारण के हो?
होइन, त्यो विभिन्न विभिन्न जस्तो तपाईँले भने विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्नेछ। जस्तो ऊर्जा मन्त्रालयले प्राधिकरणले यो यो गर्ने भनेको चिजमा प्राधिकरणले त्यो चिजमा हामी हेर्छौँ भन्ने खालको चाहिँ नि एउटा आश्वासन छ, त्यति मात्रै हो। त कहिले हुन्छ त्यो छैन। हामीले 15 दिनको टाइम दिएर 15 दिनभित्रमा यसमा एउटा चाहिँ लजिकल हिसाबले चाहिँ यसको सोल्युसन दिनु पर्यो, यसको समाधान दिनु पर्यो भनेर हामी 15 दिनको चाहिँ नि टाइम दिएर हामीले चाहिँ नि आजभन्दा 4-5 दिन अगाडि मन्त्रीज्यूसँग चाहिँ नि इन्टरेक्सन पनि गऱ्यौँ, हामीले हाम्रो आफ्नो कार्यपत्र प्रस्तुत पनि गऱ्यौँ होइन। अब यो चिज चाहिँ अर्थ मन्त्रालयसँग जोडिया छ। हामी अर्थ मन्त्रालयसँग फेरि पुनः पुनः होइन, अब अर्थ मन्त्रालयसँग यो बारेमा छलफल गर्न चाहँदैछौँ र यी निकायहरूमा जुन जुन निकायहरूमा हामी गएर छलफल गऱ्यौँ ती निकायहरूमा हामी पटक पटक जान्छौँ। हाम्रो आन्दोलन भनेको एउटा चाहिँ नि छलफल पनि हो, दोस्रो त्यसपछिका आन्दोलनहरू अब हामी 3-4 दिनभित्रमा सार्वजनिक गर्दैछौँ। अब हेर्नु किन आक्रान्त हुन्छ, किन ऊ हुन्छ भन्ने कुरामा यो यति तहस नहस हुन्छ कि हामी बोले पनि नबोले पनि यो चिज तहस नहस हुँदैछ। ब्याङ्कको 36 अरब बराबरको ऋण तिर्न सकेन भने के हालत हुन्छ? प्रमोटरको 16 अरबको त त्यो डुबे डुब्यो, ब्याङ्कको प्रमोटरहरूको जुन यसका प्रवर्धकहरूको 16 अरबको त डुब्छ डुब्छ नै, 36 अरब बराबरको ऋण चाहिने
कसो
आयोजनाले तिर्न सकेन भने के हुन्छ? त्यो चिजमा संवेदनशील हुनु पर्दैन। ब्याङ्कले चाहिँ नि, ब्याङ्क पनि संवेदनशील हुनुपर्ने बेला आइसक्यो होइन। ब्याज लगाउँछु आए आउँछ, नत्र यसलाई धरपकड गर्छु भनेर त्यसरी बस्ने अवस्था छैन। यसलाई यो क्षेत्रलाई सुधार गर्नलाई ब्याङ्कको पनि कन्ट्रिब्युसन छ, अर्थ मन्त्रालयको त ठुलो कन्ट्रिब्युसन छ होइन। त्यो लगायत निजी क्षेत्र र ऊर्जा मन्त्रालय, त्यसपछि प्राधिकरणसँगको समन्वय अझ गहिरो हुनुपर्ने स्थिति छ होइन। गर्दैनन् भन्ने हो भने यसको स्थिति भयावह नै हुन्छ। यदि यो क्षेत्र बच्यो भने अहिलेसम्म करिब करिब 6-7 खरब यसमा इन्भेस्टमेन्ट भइसक्यो, 7 खरब इन्भेस्टमेन्ट भइसक्यो। यदि यो क्षेत्र अहिलेका यी आयोजनाहरू बाँचे भने अबको 5 वर्षमा 17 खरबसम्म इन्भेस्टमेन्ट आउन सक्छ। किन भन्दा अहिले त सरकारले, म तपाईँलाई एउटा डाटै दिउँ, निजी क्षेत्रबाट, ल अब सरकारको योजनासँग कनेक्ट गरौँ है त निजी क्षेत्रलाई, 17 खरब 7 खरब इन्भेस्टमेन्ट भइसक्यो, 17 खरब अबको 5 वर्षमा इन्भेस्ट। जेन्युन उदाहरण छ। हेर्नु, हाम्रो 83वटा जलविद्युत मार्फत, 83वटा आयोजना मार्फत 561 मेगावाट जडित क्षमता भइसक्यो। यो जडित क्षमताले गर्दाखेरि चाहिँ नि विद्युत उत्पादन भइरहेछ। देशमा 50%, 50% निजी क्षेत्रको सहभागिता छ भनेर बुझ्नु पर्यो। भने दोस्रो पिपिए गरेर 120वटा आयोजनाबाट 2614 मेगावाट बराबर अहिले कन्स्ट्रक्सनमा छ। सरकारी आँकडा होइन त्यो, सरकारी जलविद्युत आयोजनाहरू होइन, निजी क्षेत्रको 2614 मेगावाट बराबर कन्स्ट्रक्सनमा छन्। र अर्को पिपिए गरेर निर्माणमा जान लागेका 130वटा आयोजनाबाट 2845 मेगावाट अब तुरुन्तै कन्स्ट्रक्सनमा जाने अवस्था छ। भने कनेक्सन एग्रिमेन्ट त्यहाँ विभिन्न चरण हुन्छ। कनेक्सन एग्रिमेन्ट पनि अब कन्स्ट्रक्सनमा जाने तयारी अथवा फाइनेन्सियल वित्तीय व्यवस्थापन गर्ने र पिपिए गर्ने तयारीमा भएका प्रोजेक्टहरू हुन् होइन। ती प्रोजेक्टहरूको हेर्दाखेरि 45वटा आयोजनाबाट त्यसमा चाहिँ 2141, अझ यसमा एकदमै महत्त्वपूर्ण पक्ष के छ भने 5वटा पिकिङ रिजर्भोयरका आयोजना छन् जसको क्षमता नै 1180 मेगावाट छ। यी आयोजनाले त अझ महत्त्व दिएर अगाडि बढाउनुपर्छ। किन भन्दा हाम्रो बिहान र बेलुका विद्युतको खपत बढी छ भने पिकिङ आयोजनाहरूलाई अझ महत्त्व दिएर बढाउनु पर्ने, ती कनेक्सनकै चरणमा छन्। अब यो अवस्थामा रहँदा अहिलेका यी आयोजनाहरू यसरी चाहिँ रुग्ण भयो भने अब सोध्छ नि सोध्दैन, ब्याङ्कले पनि सोचिसक्यो अब ऋण दिने कि नदिने भनेर, नेगेटिभ इम्प्याक्ट गइसक्यो। अब यो बारेमा सोच्नु पर्यो।
जस्तो अब सरकार तथा विद्युत प्राधिकरणले समस्या समाधान गर्न सकेन भने यहाँ न्याय खोज्न कहाँ जाने? पहिले त गोर्खा जाने चलन थियो अरे। अब जलविद्युत प्रवर्धकहरू जलविद्युत चलाएर यत्रो समय खरबौँ लगानी लगाइसकेको डुबिसकेका प्रवर्धकहरू कहाँ जाने, के देख्नुहुन्छ तपाईँ?
पहिला त यो दस्तावेज जुन हामीले सरकारलाई बुझायौँ यो हाम्रो माग होइन, यो सुसाइड नोट हो। हामी सरकार यो आयोजना चलाउँछ भने लैजानुहोस् भनेर हो। अब यो चिजलाई समाधान गर्ने मुख्य ठाउँ भनेको ऊर्जा मन्त्रालय हो। ऊर्जा मन्त्रालयसँग केही कुराहरू अर्थ मन्त्रालयसँग जोडिया छ, किनभने सुविधा दिने भनेको चिज बजेटको हिसाबले अर्थ मन्त्रालय जोडिन्छ। दोस्रो प्राधिकरण हो, त्यसपछि गएर फाइनेन्सियल इन्स्टिट्युसन जुन अर्थ मन्त्रालयसँग जोडिया छ, नेपाल राष्ट्र ब्याङ्कसँग जोडिया छ। यी चार पाँचवटा निकायबीच राम्रोसँग समन्वय भएर यो चिज भएन भने सरकारले लियो चलाउन सक्ने हैसियत हुन्छ सरकारसँग, उसले लियो भने यी आयोजनाहरू बाँच्छन्। प्रमोटर त मरे मरे, हामी मऱ्यौँ भनेर मैले अघि नै भने सुसाइड नोट हो। प्रमोटर त मरे मरे, आयोजना मर्दैन एउटा होइन। दोस्रो कुरो होइन, यिनीहरूलाई चाहिँ यिनका आफ्नै छोराछोरी नि यिनीहरूले पाल्छन् भन्ने किसिमले छोडिदिने हो भने ब्याङ्कले धरपकड सुरु गर्छ, यी आयोजना बन्द हुन्छन्। जब आयोजना बन्द हुन्छन् त्यहाँका सामान हराउँछन्, टुटफुट हुन्छ, मुसाले खान्छ, प्रसारण लाइनका सामानहरू चोरी हुन्छन्, पावर हाउसका सामान चोरी हुन्छन्। पुनः यसलाई गर्नलाई अर्को चाहिँ 10-20% पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ। यो बिचमा अब त्यो के छ, यो भगवान्लाई नै बुझाउने हो। यदि सरकारले बुझाउन सकेन भने ब्याङ्कले लान्छ, अनि त्यो चिज त्यहाँ त्यो आयोजनामा भएका चिज अन्त कतै स्पेसिफिकल्ली काम पनि लाग्दैन, त्यो स्क्र्यापमै जाने हो। र अहिले म भन्छु पर मेगावाटको हिसाबले जुन किसिमले आयोजनालाई धरपकड गर्छु भनेर ब्याङ्क लागि परेको छ, त्यो लागि परेको हिसाबले त्यसले त्यो ब्याङ्कले पाउने भनेको एउटा जलविद्युत आयोजनाबाट बढीमा ठुलो र सानो हेर्दाखेरि पर मेगावाटको हिसाबले उसले 1.5-2 करोड त्यो पनि स्क्रैप सेल गरेर पाउने मात्रै हो। यदि त्यो किसिमले ब्याङ्कले धरपकड गर्यो भने आयोजनाको अवस्था यस्तो हुन्छ। ठुला आयोजनाहरू त बाँचेकै छन्, यी साना आयोजनाहरू सबै ध्वस्तै हुने छन्। यी फलामको भाउ, त्यो फलाम पनि जमिनमा गाडेको छ, निकाल्नलाई कस्ट लाग्छ होइन, त्यो किलोको भाउमा जाने हो। ती चिजहरू सम्पूर्ण रूपमा अन्त प्रयोग पनि हुँदैनन् र तिनलाई स्क्रैपमै पठाउने हो। भनेपछि के हालत हुन्छ? यत्रो चाहिँ 52 अरब बराबरको, अहिले हेर्दाखेरि 52 अरब बराबरको चिज चाहिँ धुलोमा मिसिन्छ
जस्तो अब यदि अहिलेको सरकार, अहिलेको यो समस्या जो छ रुङ्ण जलविद्युत आयोजनाहरूको, राज्यले यसको समस्याको समाधान गर्न सकेन भने अब के गर्नुहुन्छ अथवा के हुन्छ, के होला जस्तो लाग्छ तपाईँलाई?
होइन। यस्तो बच्चाले पनि अब एउटा नेपालीमा उखान छ, बच्चाले पनि दुध खान पाएन, टाइममा गएर दुध दिएन भने रुन्छ कराउँछ हो, बिर्सिराखेका हुन्छन् कि। आमा र बच्चाको रिलेसन कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छ। सरकार र हाम्रो रिलेसन पनि त्यस्तै हुनुपर्छ। सरकारले पनि बिर्सिन्छ कि आमाले त बिर्सिन्छ भने सरकार भनेको एउटा बडी हो, उसले कानुनी रूपले केही चिजहरू हेरेका हुन्छ, करारका सम्झौताहरू हुन्छन्, त्यसमा यस्तो छ है भनेर ल्याउँछ। तर त्यो करारको सम्झौता छ भनेर बच्चाले 15 मिनटमा खाएर अघाउँदैन भने ऊ रुन्छ कि रुँदैन? उसको स्वास्थ्य के हुन्छ, खराब हुन्छ कि हुँदैन? उसलाई आधी घन्टा दुध खुवाउनु पऱ्यो परेन होइन? तँलाई त मैले 15 मिनट खुवाउने हो, त्यो 15 मिनट बाँच कि मर भने त्यो बच्चा के हुन्छ? कमजोर हुन्छ। कमजोर भइसकेपछि के हुन्छ? अन्ततोगत्वा त्यो मर्छ नै। उसले प्रशस्त रूपमा न्युट्रिसियस फुड पाएन भने मर्छ। अवस्था यही नै हो। सरकारले मार्न खोज्छ कि बचाउन खोज्छ? यदि यो मार्नै खोजेको भने हामी जेल जानुपर्छ, ऋण तिर्न सक्दैनौँ, हाम्रो आफ्नो घर घडेरी खेत बेचेर पनि त्यो सम्पन्न हुन सक्दैन। त्यसमा पनि के छ भन्दा प्रमोटर धेरै हुन्छन्, धरपकड चाहिँ दुई चारजनालाई मात्रै, जसले त्यहाँ गएर पर्सनल ग्यारेन्टी दिएको हुन्छ त्यसलाई मात्रै धरपकड गरेर तिनजनाबाट उठाउन सक्दैन। अनि यो चिजमा सबै पक्षले कम्प्रोमाइज गरेर जानुपर्ने अवस्था छ। यो गरेन भने अहिले मैले भने पनि नभने पनि आउने स्थिति यही नै हो। अहिले मैले चाहिँ उ गरेर ल यसले सरकारलाई यस्तो भन्यो, प्राधिकरणलाई यस्तो भन्यो, प्राधिकरणले यस्तो गल्ती गरेको छ, सरकारले यस्तो गल्ती गरेको छ भन्ने चिजहरू आयो। अघि तपाईँले भन्नुभयो केही चिजमा प्रवर्धकहरूको गल्ती पनि होला, तर समग्रमा होइन। तर गल्ती गरे पनि तिनीहरूले आयोजना त बनाए त, लाइसेन्स बेचेर त हिँडे, आयोजना बनाए, बनाउनेलाई किन यस्तो सजाए?
केही चिज राज्यले गर्न सकेको छैन,
अब अघि तपाईँले भन्नुभयो अत्याधिक रूपमा बढाइयो, केमा बढाइन्छ अत्याधिक रूपमा? हामी 25 करोडभन्दा तल बनाउँदाखेरि हामी चाहिँ नि एकदमै अत्याधिक रूपमा र अकल्पनीय हिसाबले चाहिँ मूल्य बढाएको भन्ने सरकारी प्रोजेक्टमा हेर्नु न, एकदम ज्वलन्त उदाहरण छ। चमेलिया कतिमा बन्यो? 50 करोडको हाराहारी पुग्यो हो। कुलेखानीको हालत कति कति हुन्छ अब देखिएला केही समयमा। अपर तामाकोशीको त 3 गुणा हुन लागिसक्यो।
त्यही पनि चलाएकै छ।
उनीहरूले त्यो गर्दा हुने, म यदि उपभोक्ताको पार्टबाट मैले त्यो बोल्नु पर्यो भने त्यसको जवाफ दिनुपर्छ कि पर्दैन सम्बन्धित निकायले? किन त्यो गएको छ? हामी निजी क्षेत्रलाई पर मेगावाट 2 करोड 3 करोड बढ्यो भनेर यत्रो हल्ला, निजी क्षेत्रले चाहिँ नि एउटा गाडी चढ्यो भनेर यत्रो हल्ला। गाडी के, हामीलाई गाडी चाहिँदैन, हामी ऋण हालेर खोलामा लगेर पैसा हालेका छौँ, एउटा ठिकैको गाडी चढौँ भनेर हिँड्दाखेरि गाडी चढेका छन्, अत्याधिक खर्च गरेका छन्। कहाँ खर्च गरेका छन्? उदाहरण देखाऊ। सरकारले किन मोनिटर गर्न सक्दैन यो चिजमा? हुन त अहिले भर्खर नियमन आयोग आएको छ, नियमन आयोगले केही गर्ला।
तपाईँ करिब 25-26 वर्ष जलविद्युत क्षेत्रमा काम गरेको मान्छे, तपाईँसँगले त धेरै चिजहरू राम्रो गरेका छौँ, यसो गरेका छौँ, उसो गरेका छौँ भन्नुहुन्छ भन्ने आशा लिएर हामी यहाँ तपाईँकोमा आएको थियौँ, तर सबै चिज ध्वस्त छ भनेर भन्नुहुन्छ। तपाईँ जस्तो यस्तो भन्नुहुन्छ, नर्मल्ली लगानी लगाउने मात्रै प्रवर्धकको हालत के छ त?
अब यहाँ हेर्नुहोस् है, लगानी कसले लगाए कसले लगाएनन् भन्ने कुरोमा सुनिन्थ्यो के भने एक दुईवटा आयोजना सुरु सुरुमा ब्याङ्कलाई पनि थाहा थिएन, आयोजना ऋण बनाउँदाखेरि केही हदसम्म एक दुईवटा उदाहरणले त्यो चाहिँ सुरु सुरुका केसमा लगानीकर्ताले आफ्नो इक्विटी थोरै हाल्यो होला।
आयोजनाको लागत कति पर्छ के पर्छ भन्ने कुरामा, कतिसम्म जाने भन्ने कुरामा त्यो राम्रो स्ट्यान्डर्ड पनि बनिसकेको थिएन। अहिले यस्तो स्ट्यान्डर्ड, टाइट स्ट्यान्डर्ड छ कि त्यसमा लगानीकर्ताले म यति अनावश्यक रूपमा बढाउँछु, बिओक्यू अनावश्यक रूपमा बढाउँछु, मैले यति अनावश्यक रूपमा खान्छु, यो गर्छु भनेर गर्न सक्ने कुनै पनि अवस्था छैन, कुनै पनि अवस्था छैन। यो के हो भने यी आयोजना जुन अहिले मैले भने यी 25वटा आयोजनाले जतिले हामीले चाहिँ सरकारमा उ गऱ्यौँ, यी आयोजनाहरू माओवादी द्वन्द्वकालमा पनि बनेका छन्। यी आयोजनाहरू भूकम्प, नाकाबन्दी र पटक पटकको चाहिने आन्दोलन, नेपाल अहिले हेर्नु 63 पछिको आन्दोलन र पटक पटकको राजनीतिक आन्दोलनले यसलाई असर पारेको छ। एक कहीँ रोकिनु पर्दैन, ताप्लेजुङको काम रोकिनलाई वीरगन्जमा हडताल भएको छ। एक दिनको हडतालले महिनौको काम बिग्रेको छ। त्यो चिज बुझेको खोइ, बुझ्नु पर्यो नि त्यहाँ बसेर। र यति चाहिँ म ग्यारेन्टी दिन्छु, अहिले जुन बोलिराखेका छन्, जसले हामीलाई दोष लगाइराखेका छन्, तिनीहरूले आयोजना कसरी बन्छ र कसरी बनाउनुपर्छ र कसरी आयोजना यसरी बनेको छ भन्ने कुरामा तिनीहरूसँग नलेजै छैन। म उनीहरूसँग बसेर हरेक कम्पोनेन्ट वाइज कन्फ्रन्ट गर्न तयार छु। आयोजना कसरी बनाउनुपर्छ भन्ने चिजमा बसेर कन्फ्रन्ट गर्न तयार छु।
आयोजनाको बारेमा गहन रूपमा बुझ्दै नबुझिकन यसरी प्रवर्तकहरूलाई कोहीलाई जेल पठाउने अथवा सडकमा ल्याउने खेल भएको छ त सरकारबाट, त्यही हो भन्नु।
होइन, नीति नियमले त त्यही देखायो नि। अब हामी तिर्न सक्दैनौँ, तिर्न नसके के हुन्छ, ब्याङ्कले 35 दिने सूचना निकालिसक्यो तिनवटा आयोजनाको। अब त्यो क्रम जारी छ, कोही 3 महिना अगाडि आउलान्, कोही 3 महिना पछाडि आउलान्, कोही 1 वर्ष पछाडि आउलान्, स्थिति यही नै हो। उत्पादन अहिले मैले देखाएँ नि, हाम्रो जलविद्युत आयोजनाबाट भएको कमाइलाई हामीले त्यति बिजुली बेचेर 1 करोड 45 लाख पर मेगावाट पाएको छौँ। यो रफ एस्टिमेट हो है, यो मैले चाहिँ एनइएकै विवरण अनुसार हेरेको। त्यसैमा एनइएले 2 करोड भन्दा बढी नाफा गरेको छ भने त्यहाँ कुनै कहीँ कतै सामाजिक न्यायको सिद्धान्त लाग्दैन। हामी मर्न गयौँ भनेपछि त लाग्नु पऱ्यो नि। ठिक छ, कन्ट्र्याक्ट छ, कन्ट्र्याक्ट अनुसार गरौँ, तर हामीले सकेनौँ कि त लिइदेऊ बुझाऊ, होइन भने यो चिज एड्रेस गर भने कम्प्रोमाइजमा त आउनु पऱ्यो नि त। हामी बुझाइदिन तयार छौँ, हाम्रो लगानी दिन तयार छौँ, हामीले कति अत्याधिक खाएको थियौँ त्यो गुमाउन पनि तयार छौँ। यो एड्रेस गर्नु पर्दैन। एक दिन बन्द भयो भने त्यसो के हुन्छ, एक दिन विद्युत विकासले चाहिँ चिठी दिएन भने कति डिटेन्सन लाग्छ, हामी चाँडै गरिदेऊ भनेर जान्छौँ, त्यही पनि प्रक्रियागत हिसाबले तल माथि गर्दाखेरि त्यो टाइम लाग्छ। एक दिन गर्दाखेरि नै हामीलाई लागेको छ, तर त्यसलाई हामीले उठाएको छैनौँ। या त धेरै प्रतिनिधि उदाहरणहरू छन्। अब रह्यो आयोजना इम्प्लिमेन्टेसन। एउटा जग्गाधनीको कारणले गर्दा आयोजना सम्पूर्ण रूपमा बन्द हुन्छ। सरकारले मोनिटर गरेको छ, तिमीहरू कहाँ यस्तो। म कतिपय आयोजनाको केसमा चिठी लेखेर ऊर्जा मन्त्रालय गएँ, यो त तपाईँहरूले मिलाउने हो, लाइसेन्सको फी लिने, रोयल्टी लिने, त्यसपछि गएर अरू केही तलमाथि भयो भने पेनाल्टी गर्ने हक अधिकार राख्छ नि, मोनिटर गर्ने हक अधिकार राख्नुपर्छ कि पर्दैन? सहज गर्नुपर्ने हक अधिकार राख्नुपर्छ कि पर्दैन? टाइममा प्रसारण लाइन बनाइदिने हक अधिकार राख्नुपर्छ कि पर्दैन? र उस नेपाल विद्युत प्राधिकरणले आफ्नो प्रसारण लाइन कमजोर छ भनेपछि त्यो कमजोर लाइनलाई, त्यो अनहेल्दी लाइनलाई हेल्दी बनाउनुतिर लाग्नुपर्छ कि पर्दैन? गए जान्छ भनेर बसेर बस्थ्यो भने हामी किन गएको छौँ भन्दा 15% प्रसारण आउटेजले समस्या गरिरहेछ। पानीको त प्राकृतिक कारण हो, त्यो पनि हामीलाई थुपारिरहेछ। 1.5 महिना अगाडि पनि तिमीले 1.5 महिनापछि कसरी उत्पादन गर्छौ भनेर हामीले चाहिँ पूर्वानुमान गर्नुपर्छ। हामी ज्योतिषी हो। सरकारी निकाय जुन डिएचएम भन्ने छ उसले त वातावरण सम्बन्धी अनुमान भनौँ न, त्यो 3 दिनभन्दा बढी सक्दैन भने हामीले त 1.5 महिनापछि गर्नुपर्छ। अनि त्यसभित्र रहेर तिमीले यति घोषणा गरेका थियौ, त्यस कारण यति पुऱ्याएनौ, यतिको पेनाल्टीतिर तिमीले यति घोषणा गरेका थियौ, त्यहाँभन्दा बढीतिर त्यसको पैसा पाउँदैनौ। के कुरा भयो यो? यो कुराको कुनै ऊ छ, त्यसलाई पनि सरकारले आफ्नो दस्तावेजमा चाहिँ होइन यो चाहिँ गलत हो, यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर यो इम्प्लिमेन्ट गर भनेर दिएको छ, त्यो पनि नगर्ने, अङ्कुशी लाएर बस्ने, यस्ता कुराहरू हुन्छन्। पब्लिकसँगको रिलेसन त छोडिदिनु, प्रसारण लाइन बनाउनु नसक्ने कुराहरू प्राधिकरण आफैले नै भोगिरहेछ, सरकार आफैले नै भोगिरहेछ भने।
जलविद्युत क्षेत्रका विभिन्न समस्याहरू र त्यसको समाधान यसरी गर्न सकिन्छ भन्ने विषयमा हाम्रो जलजला खबर टिभीलाई आफ्ना कुराहरू राखिदिनु भयो, समय दिनुभयो, सूचना दिनुभयो, त्यसका लागि सूर्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धन्यवाद। मेरो यो इन्टरभ्यू भनौँ अथवा जलजला टिभीसँग भएको कुराकानीलाई ध्यानपूर्वक सुनिदिनु हुने सबै दर्शकहरू मित्रहरूमा मेरो चाहिँ हार्दिक हार्दिक धन्यवाद। यसलाई म चाहिँ एउटा मात्रै के चिज भन्न चाहन्छु भने दर्शक तथा यो क्षेत्रमा विशेष गरी चासो राख्नेहरूमा प्रवर्धकहरू पीडित छन् होला कहीँ कतै, किन भन्दा एउटा सिस्टममा कहीँ कतै कुनै चिजले अप्ठ्यारो पारेको हुन्छ, तर सबै त्यस्ता छैनन्। त्यस्ता चिजलाई पनि यदि कहीँ कतै छ भने हामी एउटा समन्वय समितिको हिसाबले चाहिँ यो क्षेत्रमा अध्ययन गर्ने, लबिङ गर्ने र प्रवर्धकहरूलाई माथि उचाल्ने र देशमा राष्ट्रिय पुँजी निर्माण गर्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ। त्यसकारण यस्ता गतिविधिमा लाग्ने कोही प्रवर्धकहरू छन् भने उनीहरूलाई पनि हामी नङ्ग्याउनेछौँ र हामीलाई पनि यदि कसैले अध्ययन गर्न चाहेको छ, हाम्रो दस्तावेजमा हामी यी जलविद्युत आयोजनाहरू हामी देखाइदिन्छौँ। कहीँ कतै व्यवस्थापनमा हाम्रो कमजोरी छ, सरकारी निकाय हामीलाई कम्पेयर गरिदिनुहोस्, त्यो भनेर हाम्रो कमजोरीलाई नौल्याइदिनुहोस् भनेको होइन। सरकारी निकायभन्दा प्राइभेट सेक्टर अत्यन्त इफिसियन्ट छ, आफ्नो दायित्व पुरा गरेको छ र आगामी सरकारको 10 वर्षमा 15,000 मेगावाट गर्नलाई हेर्ने हो भने हाम्रै डाटाबाट अघि मैले यहाँहरूलाई भने 10,000 मेगावाट त प्राइभेट सेक्टर छ, बढीमा चाहिँ 3200देखि 3600 मेगावाट त सरकारी स्तरमा छ। भनेपछि यो चिजलाई हेरेर प्राइभेट सेक्टरलाई यदि यो क्षेत्रमा लान सकियो भने हामीले खिम्ती देखि लिएर यो चिलिमे जस्तो रेट पनि माग्यो भने हामीलाई वैज्ञानिक रेट देऊ भनेको छौँ। हामी साना हौँ, साना जलविद्युत आयोजना ठुलाभन्दा कस्टली पनि हुन्छन्, त्यो भनेर यसमा अत्याधिक वृद्धि गरेका छन्। यिनीहरूले चाहिँ नि हालीमुहाली गरेका छन्, आफ्ना छोराछोरीलाई जागिरी बनाएका छन्, आफ्ना ठेकेदारलाई दिएका छन् भन्ने त्यो कुरा सही होइन। केही ठाउँमा केही हिसाबले कहीँ कतै त्यस्तो चिजले यो क्षेत्र नराम्रोसँग गनाएको छ, त्यो गनाएको चिजलाई पनि हामीले सफा गर्ने भनेर हामी यो अभियानमा लागेका छौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको पनि इन्भेस्टमेन्ट छ, हाम्रो केही हदसम्म धेरै होला, तपाईँहरूको थोरै भए पनि इन्भेस्टमेन्ट छ। यो क्षेत्रमा राष्ट्रिय पुँजी निर्माण गर्न सकेनौँ भने नेपालको विकास गर्ने मुख्य तीन क्षेत्र कृषि, पर्यटन र जलविद्युत मध्ये जलविद्युतको कन्ट्रिब्युसन अबको 5 वर्षमा अत्याधिक हुनेछ र यहाँहरूको लगानी पनि डुब्ने छैन। त्यसकारण यो क्षेत्रलाई एउटा मैले अध्ययन गरेर बुझेर यो क्षेत्रमा के के छन् भन्ने कुराहरू यहाँहरूले कमेन्ट सकारात्मक र कहीँ कसैले गल्ती गरेको छन् त्यस्ता कमेन्टहरू हामीलाई पास गरिदिनु भयो भने हामी यो क्षेत्रलाई क्लिन गर्नलाई चाहिँ लागि परेका छौँ। यहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु भयो, गरिदिनु हुन्छ भन्ने कुरामा विश्वस्त छौँ। हस् त, नमस्कार।